लाइट बाल्नु र फायरिङ हुनुसँगै मैले क गरेर रेडी थिएँ होइन।
ओहो,
अनि उसको टर्चमा मैले टर्चै गिराइदिएँ।
ए
अनि त्यसपछि त्यो के अरे भित्रै भागिहाल्यो,
त्यो लागेन त लागेन।
हजुर, लाइटमै लाग्यो।
लाइटमा लाग्यो, उसलाई लागेन।
ओहो, कमान्डरबाटै फायरिङ भयो होइन?
मैबाट सुरु फायरिङ भयो, सिधा अगाडि गिर्ने चार्ज गरिदिउँ। अनि त्यसपछि त खाटमुनि भइगयो होइन।
ओहो, त्यति बेलासम्म त जिप्परका आर्मी ब्यारेक धमाका भएको छ होला है?
त्यहाँ त आफ्नो ठाउँमा त त्यो उता खाजा भुटाइ हो, उता त बड्याङ्ना भुटाइ फायरिङ होइन।
सुनिन्थ्यो सर फायरिङ? ओहो, कब्जा भइसक्यो।
हाम्रो त 15 मिनट लागेन, मलाई नमार्नुहोस् मात्रै हो। अब होपलेस भइसकेपछि कुरो आउने रहन्छ क्या। मुमफली खान्थेँ अनि पोस्ट हेर्ने कारणले मैले मुमफलीको खोस्टा त्यहीँ फालिदिन्थेँ।
ए
अनि फेरि त्यहाँ सिमेलेर अन्त फाल्न जान्थेँ त्यहाँ हेर्नको लागि
हेर्नको लागि है सर। कस्तो त्यति बेलामा डर भन्ने कुरा हुँदैन थियो? शङ्का गरेको भए तपाईँलाई गोली हान्ने आदेश थियो त्यो बेलामा सङ्कटकालमा?
थियो। तर त्यहाँ फुपाजु हुनुहुन्थ्यो, गोली हान्दैन थियो।
त्यो एउटा भर पनि भयो है। कति दिन अगाडिबाट यो चलिराख्यो सर रक्कीको योजना?
रक्कीको लगभग 2 महिना उता हान्ने बित्तिकै यता के अरे हान्ने, अनि त्यही के अरे आधारमा म क गरेर बसिरहेको
उहाँहरूले फायरिङ गर्न सक्ने अवस्थै भएन।
थिएँ। खाटमुनि थिएँ, कहाँ गर्नु।
सर, यहाँलाई हाम्रो मगरात टेलिभिजनमा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, अहिले पछिल्लो समयको दिनहरू कसरी बिताइराख्नु भएको छ सर? जनयुद्धको एकजना चर्चित प्राविधिक पनि र सैन्य कमान्डर पनि, अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनुहुन्छ?
खेती किसानी गरेर म बिताइरहेको छु।
हिजो लामो समय युद्धभित्र रहनुभयो है,
युद्ध समय त लामै भयो,
कति वर्ष जति सर लगभग तपाईँ भूमिगत भएको चाहिँ
अब 54 सालदेखि भन्नुहोस्, लगातार 62 63
लगातार शान्ति प्रक्रियासम्म?
सम्म।
अलि बढी कार्यक्षेत्रको हिसाबले कुन कुन जिल्लाहरूमा अलि बढी खट्नुभयो सर?
अब कार्यक्षेत्रको हिसाबले म यही हो, अब सैन्य कमानमा हुने बेला दाङ प्युठान, अब प्राविधिकमा हुने बेला त अब डिभिजन जहाँ जहाँ घुम्थ्यो, डिभिजन जहाँ जहाँ घुम्थ्यो, हामी त्यहाँ प्राविधिक रूपमा हामी घुम्थ्यौँ।
हजुर, मध्य कमानको डिभिजन। तपाईँको जनयुद्धभित्र थुप्रै इतिहासहरू रच्नुभयो, नयाँ आविष्कारहरू पनि गर्नुभयो। त्यो जनयुद्धलाई त्यो उत्कर्षमा पुर्याउनको लागि प्राविधिकको एउटा मुख्य भूमिका तपाईँको पनि रह्यो। थुप्रै परिचयहरू छन्, हामी एकछिनपछि कुराकानी गरौँला। म आज तपाईँ एकजना इमान्दार कमान्डर दाङको र पुरानो कमान्डर मार्फत दाङको सदरमुकाम घोराई आक्रमणतिर लान चाहन्छु। यो पहिलो आक्रमण थियो है सर शाही सेनामाथिको?
पहिलो आक्रमण थियो।
त्यति बेलामा तपाईँको कार्यक्षेत्र चाहिँ कहाँ थियो?
मेरो कार्यक्षेत्र मलाई जिम्मा दिएको अनुसार म के अरे जिल्ला वन कार्यालयमा थिएँ।
हजुर, यो चाहिँ आक्रमण हुँदाको त्योभन्दा अगाडि चाहिँ तपाईँ सैन्य क्षेत्रमा हुँदाखेरि चाहिँ त्यो बेलामा तपाईँहरूको टुकुडी चाहिँ कहाँ थियो?
हाम्रो दाङ प्युठान घुम्ने गर्थ्यो
सैन्य टिम चाहिँ? ए हजुर, थाहा थियो तपाईँहरूलाई अब घरै हान्दैछ भन्ने कुरा?
नै। म त अब सर्वे गर्ने कारण सिलसिलामा मलाई त थाहा थियो,
तपाईँ सर्वे पनि गर्न आउनुभयो?
म त सर्वे गर्न आएँ नि। किनभने मलाई के अरे वन कार्यालय के अरे जिम्मा दिइसकेपछि ल टोटल अब तेरै जिम्मा हो, त जसरी गर भनिसकेपछि म के अरे वन कार्यालय के अरे गर्ने क्रममा, किनभने म सेना थिएँ नि त, पक्का यहाँ गर्ने बेला त्यहाँ हुन्छ, त्यहाँ गर्ने बेला यहाँ हुन्छ भन्ने त मलाई थाहा थियो होइन।
हजुर, हो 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 हो,
अनि बजारमा हिँड्ने क्रममा पनि अन्यत्र अन्यत्र खट्ने सेनाका साथीहरूसित पनि भेट हुन्थ्यो।
त्यो सर्वे गर्न आउँदाखेरि
उहाँहरू अब कुन प्रकारले आउनुहुन्थ्यो त्यो थाहा भएन, म कुन प्रकारले जान्थेँ थाहा भएन, तर घुम्ने क्रममा त झ्वास्स देखभेट भइहाल्थ्यो।
तर बोलचाल हुँदैन थियो।
हुँदैन थियो।
तपाईँ सिभिलमा आउनुहुन्थ्यो सर?
म त सिभिलमा।
तपाईँ एक्लै आउनुहुन्थ्यो कि टिमसित आउनुहुन्थ्यो सर?
हामी दुईजना आउँथ्यौँ।
हजुर,
दुईजना आउने क्रममा एकजना साथी बजार जान्छु भन्नुहुन्थ्यो, सायद उहाँ आफ्नै कार्यक्षेत्रमा जानुहुन्थ्यो, सायद उहाँ पनि त्यही रक्कीको सिलसिलामा जानुहुन्थ्यो होला।
हो, हजुर हजुर
अब म पनि के अरे वन कार्यालय जिम्मा थियो,
हजुर, त्यही वरिपरि घुम्नुहुन्थ्यो।
वरिपरि होइन, म त वन कार्यालयभित्र गएर बस्ने, त्यहाँ मलाई सहज थियो त्यहाँ जाने। त्यहाँ के अरे मेरो फुफाजु हुनुहुन्थ्यो,
ए हजुर, भेटघाट जस्तो पनि भयो।
शान्ति प्रक्रिया पनि थियो, भेटघाट जस्तो पनि थियो होइन।
हजुर, युद्ध विराम थियो त्यो बेलामा?
कहिले युद्ध विराम थियो, अनि फुवाजुसित गएर कुरा गर्थेँ, फुवाजु वनपाले
हो हजुर, बिचरा उहाँलाई पनि थाहा छैन।
कहाँ थाहा हुनु होइन। अनि मलाई सहज थियो त्यहाँ जाने बस्ने, कहिले मुमफली लिएर गएर खान्थेँ।
ए, त्यहाँको पुरै लोकेसन तपाईँले उतारिराख्नु भएको छ मनमा?
मनमा।
कहाँबाट छिर्ने कहाँबाट के गर्ने?
त्यहाँ त म भित्र गएर, त्यहाँ भित्र गएर त्यो उहाँहरूको के अरे कोठामा त म पुगेन, उहाँको ढोकासम्म म के अरे त्यहीँ चौपारीमा गएर बसेर उहाँहरू जहाँ बस्नुहुन्छ म त्यहीँ गएर नमस्कार गर्थेँ, फुवाजुलाई ढोक गर्थेँ।
ओ हो।
मलाई सहज थियो त्यहाँ।
त्यसपछि त्यहाँ पोस्टहरू कहाँ कहाँ छन् होइन?
पोस्ट दुईवटा थियो, त्यहाँ बस्दैन थियो।
हजुर। ए
त्यहाँ पोस्टको छेउछाउमा गएर पनि म मुमफली खान्थेँ अनि पोस्ट हेर्ने कारणले मैले मुमफलीको खोस्टा त्यहीँ फालिदिन्थेँ अनि फेरि त्यहाँ सिमलेर अन्त फाल्न जान्थेँ त्यहाँ हेर्नको लागि।
ए हेर्नको लागि है। सर कस्तो त्यति बेलामा डर भन्ने कुरा हुँदैन थियो? शङ्का गरेको भए तपाईँलाई गोली हान्ने आदेश थियो त्यो बेलामा सङ्कटकालमा?
थियो, तर त्यहाँ फुवाजु हुनुहुन्थ्यो, गोली हान्दैन थियो।
त्यो एउटा भर पनि भयो है। कति दिन अगाडिबाट यो चलिराख्यो सर रक्कीको योजना?
रक्कीको लगभग 2 महिना समथिङ।
तपाईँले सिङ्गो टिमलाई त कोच गर्नु छ यहाँबाट गएर है?
मेरो टिमलाई कोच गर्नु छ।
तपाईँको टिमलाई त त्यो कपीमा पनि लेख्नुहुन्थ्यो सर?
कपीमा लेख्दैन थिएँ, लास्टमा गएर मैले के अरे चित्र बनाएँ आफैले।
आफैले दिमागमा सेभ गरेर
यस्तो छ यहाँबाट
नै लेखेपछि त कहिले हराउँछ अनि मान्छेले थाहा पाउँछ भनेर नलेख्ने भन्ने थियो नि त।
ओ एक्सपोज हुन्छ भनेर। ओहो
दिमागमा बनाएर अनि लास्टमा के अरे यो यहाँ छ, यो यसरी जानुपर्छ, यसरी लिएर जानुपर्छ
चित्र बनाएर
हजुर
भनेर हेर्ने पनि मलाई जिम्मा अनि हान्ने पनि मेरै जिम्मा थियो।
हजुर। ए रक्कीको कमान्डर पनि तपाईँ आफै र हमला गर्ने योजना कमान्डर पनि तपाईँ नै। त्यति बेला तपाईँको अन्य टिम चाहिँ कहाँ हुन्थ्यो सर त्यो आक्रमण गर्दाको दिनसम्म चाहिँ?
त्यो त अन्य त सेल्टरमा थियो नि।
सेल्टरमा हुनुहुन्थ्यो है। तपाईँ यहाँबाट जानुभयो, त्यहाँ कोच गर्नुभयो टिमलाई, अनि बेलुकी आइपुग्नुभयो। थाहा थियो नि है सर क्लियर अब हामी चाहिँ वन कार्यालयमा जाँदैछौँ भन्ने कुरा?
थाहा छ।
टिम विभाजन भयो। सिङ्गो टिमसम्म चाहिँ तपाईँहरू कहाँसम्म आइपुग्नुभयो सँगै?
यहीँ तल के अरे यहीँ तल चौधरी गाउँमा बसेका थियौँ।
ए यतातिर बस्नुभयो।
गाउँ नभनौँ होइन, फेरि होइन,
हजुर हो, यतातिर बस्नुभयो अनि टिम विभाजन भयो।
विभाजन भयो।
कति बजीतिर हो तपाईँहरू वन कार्यालयमा पुगेको चाहिँ?
हामी त त्यही 10:45 बजे ठोक्ने भन्ने थियो।
हजुर हजुर
अनि हामी सतेकै अब उतातिर जिल्ला के अरे जिल्ला प्रहरी कार्यालय छ, सँगै छ, हामी त अगाडि पछाडि न हो।
हो सँगै थियो। हो हो
अनि उतातिर के अरे आवाज दिने बित्तिकै यता पनि हामी रेडी छौँ।
हो
अनि उता यता हान्ने बेला उता एक्सपोज हुन्छ, उता के अरे धमाका आयो भने आवाज आयो भने हान्ने भन्ने कुरा थियो।
हो है एकैपटक हान्ने भन्ने।
उता हान्ने बित्तिकै यता के अरे हान्ने, अनि त्यही के अरे आधारमा म कक गरेर बसिरहेको थिएँ।
एकैपटक फायरिङ गर्नुभयो।
उता आवाज आउने बित्तिकै यता पनि ठ्याङ्ग गइसक्यो।
कतिको सङ्ख्या थियो तपाईँको चाहिँ त्यति बेलामा वन कार्यालयको लागि? लगभग 65 जना।
वन कार्यालय 65 जना थियो।
तपाईँ त्यो मध्येको एउटा कमान्डर तपाईँ हुनुहुन्थ्यो?
मै नै आफै होल कमान्ड मै थिएँ।
ए होल कमान्डर नै तपाईँ है?
सदस्यहरूलाई लिएर गएको थिएँ।
हजुर। त्यहाँ त्यति धेरै फाइट परेन वन कार्यालयमा
फाइट परेन।
है? त्यो सहजै कब्जा भइहाल्यो।
सहजका लगभग 1000 भन्दा बढी गोली कब्जा गऱ्यौँ
ए भित्र भण्डारणमा
भण्डारणमा, अनि 2-4वटा रिभल्भर कब्जा गऱ्यौँ।
उहाँहरूले फायरिङ गर्न सक्ने अवस्थै भएन।
खाटमुनि थिए, कहाँ गर्नु।
तपाईँहरू भित्र छिर्दाखेरि खाटमुनि जानुभएको थियो?
आत्मसमर्पण गर्नुभयो त्यसको मतलब।
एकजना मात्रै के अरे ढोकामा उभिएर सेन्ट्री गरिरहेको थियो।
हजुर।
अनि कुकुर भुकिसकेपछि उसले लाइट बाल्यो। लाइट बाल्नु र फायरिङ हुनुसँगै मैले क गरेर रेडी थिएँ होइन।
ओहो
अनि उसको टर्चमा मैले टर्चै गिराइदिएँ।
ए
अनि त्यसपछि त्यो के अरे भित्रै भागिहाल्यो,
हजुर लाइटमै लाग्यो।
त्यसलाई लागेन त लागेन,
लाइटमा लाग्यो, उसलाई लागेन।
ओहो कमान्डरबाटै फायरिङ भयो होइन?
मैबाट सुरु फायरिङ भयो सिधा, किन म अगाडि छु नि, अनि अरू त चौतर्फी घेर्या छन् होइन, तर मैले र के गरेको छु, एक ठाउँ मात्रै बस्छ भन्ने छ होइन।
तपाईँ तपाईँले त त्यहाँ एड गर्नुभएको छ।
नै मलाई त क्लियर छ एकदम,
घर जस्तै भइसकेको छ तपाईँको।
भौगोलिक रूपमा पनि के अरे त्यहाँ त्यो ठाउँ पनि एकदम क्लियर छ, मलाई कहीँ केही बाधा छैन।
त्यसपछि जानुभयो झ्याम्मै तपाईँहरू पनि
लगभग दुईजनाले के अरे फायर, दुईजना के अरे मुभमेन्ट गरेर तिनको ढोकामा गइसकेपछि र अरू साथीहरूलाई पनि के अरे
ए अफेन्स डिफेन्स मिलाएर।
परिचालन गर्दै जानुभयो।
अघि पछि अनि ठ्याक्क के अरे अरू साथीहरू सब घरको डिलडिलमा बसिसके। अनि दुईजना के अरे ढोकामा, दुईजना फेरि अगाडि गिर्ने चार्ज गरिदियौँ। अनि त्यसपछि त खाटमुनि भइगए होइन।
ओहो त्यति बेलासम्म त जिप्परका आर्मी ब्यारेक धमाका भएको छ होला है?
त्यहाँ त आफ्नो ठाउँमा त त्यो उता खाजा भुटाइ हो, उता त बड्याङ न फायरिङ होइन।
सुनिन्थ्यो सर फायरिङ? ओहो कब्जा भइसक्यो।
हाम्रो त 15 मिनट लागेन। त्यो सुट्यालाई के गर्नु, एकजना मात्रै थियो।
के के भन्नुहुन्थ्यो सर उहाँहरूले? म आत्मसमर्पण गरेँ भन्नुहुन्थ्यो?
मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस् मात्रै हो। अब होपलेस भइसकेपछि कुरो आउने रहन्छ क्या।
कब्जा गर्नुभयो उहाँलाई, युद्धबन्दी बनाउनु भयो, छोडिदिनु भयो, सम्झाएर छोडिदिनु भयो।
कब्जा गरेर छोडिदियो। हामी कसैलाई मारेनौँ।
हो, त्यो नीति नै थिएन होइन, कब्जा भइसकेको सिपाहीलाई यातना दिनुहुन्न भन्ने।
हतियार खोज्नुभयो।
त्यो के अरे त्यो नीति भए त हामी के अरे हाम्रै हातमा हतियार थियो, हामी मारिदिइहाल्थ्यौँ नि। हामी
के भयो?